भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयको होस्टेलमा मृत भेटिएकी प्रकृति लम्साललाई न्याय दिलाउन माग गर्दै काठमाडौँमा मंगलबार प्रदर्शन गरिएको छ। युवा विद्यार्थीहरूले काठमाडौँका विभिन्न स्थानमा प्रदर्शन गरेका हुन्।
प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। प्रकृति लम्साललाई न्याय दे, न्याय दे, न्याय दे। भारतमा अध्ययन गर्ने विद्यार्थीहरूको तत्काल रक्षा गर, रक्षा गर।
प्रदर्शनमा सहभागीले नेपाली विद्यार्थीमाथि भएको दमन बन्द गर, महिला हिंसा अन्त्य गर, नेपाली विद्यार्थीको सुरक्षाको ग्यारेन्टी गर, प्रकृति लम्साललाई न्याय दे लगायत नारा लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। बीटेक तेस्रो वर्षमा पढ्ने लम्साल आइतबार साँझ होस्टेलमा मृत भेटिएकी थिइन्। नेपाली विद्यार्थीहरूका अनुसार लम्सालमाथि भारतीय विद्यार्थी आद्विक श्रीवास्तवले बारम्बार दुर्व्यवहार गर्ने गरेका थिए। असह्य भएपछि लम्सालले आत्महत्या गरेको उनीहरूको भनाइ छ। यसअघि लम्सालले समेत आफूमाथि दुर्व्यवहार भएको भन्दै श्रीवास्तव विरुद्ध विश्वविद्यालय प्रशासनमा उजुरी दिएकी थिइन्। तर विश्वविद्यालय प्रशासनले उजुरीको सुनवाई नगरेको नेपाली विद्यार्थीहरूको भनाइ रहेको छ। यसैबीच शिक्षा मन्त्रालयले केआईआईटी विश्वविद्यालयमा भएको घटना र समस्याको न्यायपूर्ण समाधान नगरिए वैदेशिक अध्ययन अनुमति पत्र एनओसी रोक्ने चेतावनी दिएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले मंगलबार विज्ञप्ति जारी गर्दै ओडिसा राज्यका विश्वविद्यालय र शिक्षण संस्थामा अध्ययनका लागि प्रदान गर्दै आएको एनओसी रोक्न सकिने जनाउनु भएको छ। मन्त्रालयले त्यहाँ समस्यामा परेका विद्यार्थीलाई सहयोग गर्न सहायता कक्ष समेत स्थापना गरेको जनाएको छ। मन्त्रालयका उपसचिवको नेतृत्वमा कक्ष स्थापना गरिएको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उक्त विश्वविद्यालयमा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु र त्यसपछि नेपाली विद्यार्थीप्रति गरिएको व्यवहारका सम्बन्धमा मन्त्रालयले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। विद्यार्थीहरूले सम्बन्धित विश्वविद्यालयले निर्धारण गरेको नियम पालना गरी नियम अनुसार बुझाउनु पर्ने शुल्क बुझाई अध्ययन गर्न पाउने विश्वव्यापी मान्यता विपरीत अध्ययनरत विद्यार्थीमाथि विश्वविद्यालय प्रशासनबाट भएको व्यवहार निन्दनीय छ, विज्ञप्तिमा भनिएको छ। मन्त्रालयले घटना सार्वजनिक हुने बित्तिकै कूटनीतिक पहल गरिदिन परराष्ट्र मन्त्रालयलाई अनुरोध गरेको जनाएको छ। मन्त्रालयले भारतका विश्वविद्यालयमा पढ्ने हजारौं नेपाली विद्यार्थीमा उत्पन्न हुन सक्ने त्रास, अन्यल, मनोविज्ञानमा पर्ने प्रभावलाई समेत ख्याल गरी केआईआईटी को पठन पाठन पूर्णवत सञ्चालन गराउने व्यवस्था मिलाउन भारत सरकारको समेत। यसैबीच केआईआईटीमा उत्पन्न तनाव साम्य हुन थालेको छ। कलेजका संस्थापक उपकुलपतिदेखि रजिस्ट्रारसम्मले उत्पन्न परिस्थितिप्रति दुःख व्यक्त गर्नुका साथै क्षमा मागेपछि नेपाली विद्यार्थीहरू छात्रावासमा फर्किने क्रम सुरु भएको छ। मंगलबार साँझसम्म 60 जना नेपाली विद्यार्थी होस्टल फर्किसकेका छन्। दिल्ली स्थित नेपाली दूतावासबाट ओडिसा पुगेका कन्सुलर नेपाल प्रहरीका एसएसपी सञ्जीव शर्माले स्थिति सामान्यतर्फ उन्मुख रहेको बताउनुभयो। मृतक प्रकृति लम्सालको शवको पोस्टमार्टम सम्पन्न भइसकेको छ। ओडिसा प्रहरीले कुनै कसर बाँकी नराखिकन घटना अनुसन्धान थालिएको प्रतिबद्धता नेपाली टोली समक्ष व्यक्त गरेको छ। मृतक विद्यार्थीको शव परिवारजनका साथ बुधबार नेपाल पठाउने तयारी गरिएको छ। कलेज प्रशासनले नेपाली विद्यार्थीलाई गालीगलोज गर्ने, होस्टेलबाट अपमानपूर्ण तरिकाले निकाल्ने, 3 जना कर्मचारीलाई निलम्बन गरेको र विद्यार्थीलाई कुटपिट गर्ने सुरक्षा गार्डलाई प्रहरीको जिम्मा लगाएको छ। एसएसपी शर्माले विद्यार्थीहरूले उठाएका सबैजसो मागलाई कलेज प्रशासनले स्वीकार गरेको बताउनुभयो। विद्यार्थीको शैक्षिक कार्य, होस्टल बसाई र सुरक्षासम्मको जिम्मा कलेजले लिएको उहाँको भनाइ छ। धेरैजसो विद्यार्थीले ओडिसा छाडेर सोमबारदेखि नै विभिन्न माध्यमबाट नेपाल फर्किन थालेकाले उनीहरूलाई फर्किन समय लाग्ने देखिन्छ।
प्रकृति लम्साललाई न्याय दे, प्रकृति लम्साललाई न्याय दे। अखिल क्रान्तिकारी जिन्दाबाद, भारतीय सरकार होसियार, होसियार, होसियार। भारतीय सरकार होसियार, होसियार, होसियार। अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल सरकार जिम्मेवार बन, जिम्मेवार बन, जिम्मेवार बन। नेपाली विद्यार्थीहरूको सुरक्षाको ग्यारेन्टी गर, नेपाली विद्यार्थीहरूको सुरक्षाको ग्यारेन्टी गर।